अब सर्वप्रथम त जुन नेपालमा जेएनजी आन्दोलन चर्कियो भदौको भाद्र 23 गते, अब त्यसमा त्यो आन्दोलनमा चाहिँ शहादत प्राप्त गर्नुहुने सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो जुन चाहिँ 24 गते त्यो जेएनजी आन्दोलनलाई को अवसर पारेर जुन खालको चाहिँ तोडफोड, आगजनी र चोरी डकैती जस्ता गतिविधिहरू भए, त्यो अत्यन्तै एउटा संवेदनशील कुरो छ राज्यका लागि होस् या विभिन्न व्यक्तिहरूका निजी भवनहरू आगजनी भएका छन्। यो कुरा अत्यन्तै संवेदनशील, समाजका लागि यो अत्यन्तै नराम्रो एउटा परम्परा बसेको मैले महसुस गरेको छु। र कञ्चनपुरको सवालमा चाहिँ जस्तै कुनै पनि घरहरूमा प्रवेश गर्छन्, गर्ने बित्तिकै उनीहरूले चाहिँ अब आगजनी गर्नुपर्ने छ भने चाहिँ उनीहरूले कोठाका हरेक सामानहरू, सोफाहरू, टेबलहरू अनि बेडहरूलाई पहिला बाहिर फाल्ने, ताकि तुरुन्तै जाँदा आग लगाइदियो भने चाहिँ उनीहरूले त्यो सानातिना खोज्नुपर्ने सामानहरू खोज्ने समय नमिल्ने भएका हुनाले पहिला सामानहरूलाई बाहिर फाल्ने, अनि चाहिँ दराजहरू तोड्ने, अनि चाहिँ त्यो के अरे आलमारीहरू तोड्ने, त्यहाँभित्र अनि कपडाहरू टकटक्याउने र ती सामानहरू चाहिँ अमूल्य सामानहरू खोज्ने समय मिल्नको लागि उनीहरूले त्यो बाहिर फाल्ने, आगो लगाउने, अनि चाहिँ त्यो चोरी जस्ता सामानहरू, साना सामानहरूलाई खल्ती हालेर अनि कोठाभित्र आगो लगाउने प्रवृत्ति जो यिनीहरूले घरमा थालिने गरे। यसबाट पनि के पुष्टि हुन्छ भने उहाँहरू सबैभन्दा पहिला घरभित्र भएको चाहिँ जति पनि छ जेन्सी, सोना चाँदी त्यस्ता चिजहरू चाहिँ लुटपाट गर्ने प्रवृत्ति देखिएको स्पष्ट हामीले महसुस गऱ्यौँ। अब यहाँ मेरो घरमा पनि तपाईँहरूले देख्नु भएको छ, अहिले यसै कोठाभित्र हुनुहुन्छ। यो मेरो बुवाले यहाँ 2038-39 सालतिर बनाएको, यो दिवालले पनि देखाउँछ, इँटा र माटोको गारो लगाएर बनाएको घर चाहिँ अहिले चाहिँ यो तल्लो फ्लोर सबै ध्वस्त भएको छ अवस्था छ। अब यो खास गरी हामी दाजुभाइहरू तिनजना, जेठो दाईको माथिपट्टि घर छ, उनलाई 30-35 वर्ष पहिले उहाँले चाहिँ छुटेर आफ्नो अलग्गै कारोबार गर्नुभएको थियो भने यो यसमा चाहिँ हामी चारजना दाजुभाइमध्ये तिनजना दाजुभाइ बस्ने घर हो। अब मेरो कान्छो भाइ चाहिँ अहिले अस्ट्रेलियातिर सिफ्ट भएको कारणले म र मेरो मभन्दा पछिको भाइ चाहिँ हामी दुईजना कानुनी हिसाबले अलग भए तापनि व्यवहारिक हिसाबले हामी यसै घरमा बसेको चाहिँ यहाँ सबैलाई थाहा छ। अहिले चाहिँ यो घरको कानुनी हिसाबले घरको किता पनि मेरो नाममा छैन, भाइको नै हो यो घर। अब जुन ढङ्गले प्रकाश रावल यसरी चाहिँ यो चाहिँ घर आगजनी गर्ने कुराको विषयलाई लिएर मैले त यसको कल्पना पनि गरेको थिएन। वर्तमान तत्कालीन गृहमन्त्री जुन चाहिँ को घरमा आगजनी भइसकेपछि अब त्यो आगजनी नगर्नुपर्ने भन्ने त हाम्रो थियो। अब त्यो एउटा चाहिँ आक्रोशमा गृहमन्त्रीसम्मको घरमा आगजनी भयो भन्ने कुराहरूमा हामीले चाहिँ अब त्यति अप्ठ्यारो मानेको थियौँ। त्यसपछि प्रत्येक प्रदेशका माननीयहरूका सहित घरहरू आगजनी गर्ने, तोडफोड गर्ने, चोरी गर्ने जुन प्रवृत्ति चाहिँ यहाँ मौलायो, त्यो अत्यन्तै संवेदनशील र यो क्षेत्रका सबै नागरिकहरूका लागि पनि एउटा चाहिँ सोच्नुपर्ने विषय सिर्जना भएको छ। हुर्के अनि हामीले कृषि व्यवसायदेखि लगेर काम गरेँ। मैले 2049 सालमा यो ट्र्याक्टर अहिले पनि मेरो चाहिँ यहाँ मैले सङ्ग्रहालयमा राखेको छु। मैले 49 सालमा ट्र्याक्टर किनेर यो आफ्नै बुवाले बनाइदिएको खेतीलाई आधुनिक खेती गरेर अनि त्यसैबाट मैले चाहिँ यो कृषि गरेर मैले चाहिँ उखु खेती अनि धान गहुँ बाली। त्यसलाई 2046 सालमा म पढ्दै जाँदा प्लस टूमा पढिरहेको थिएँ अनि यही क्याम्पसमा पढ्दा अखिलमा हामी सङ्गठित भइयो। अनि चाहिँ पार्टीलाई पनि एउटा चाहिँ पार्टीसँग पनि जोडिनुपर्छ भन्ने कुराले पार्टीसँग जोडिएको मात्रै थियो। मैले कल्पना पनि गरेको थिएन कि म यहाँ प्रदेशमा चुनाव लड्ला अनि माननीय होला, मन्त्री होला भन्ने मैले आफूले कल्पना पनि सोचेको थिएन। तर पनि समय परिस्थिति हुँदै जाँदा त्यति बेला चाहिँ अब एउटा चाहिँ 74मा प्रदेशको संरचना, 72को संविधानले प्रदेशको संरचना बनाइसकेपछि 74को निर्वाचनमा पार्टीले टिकट दियो। त्यसमा एमाले र माओवादीको गठबन्धन बन्ने अवस्था भयो र त्यसमा चाहिँ म त एकदम चाहिँ त्यति बेला झिनै मतले जितेको भनौँ न। यज्ञ राज्य प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँ सम्मानित व्यक्ति, तर जित्ने अवस्था पनि कमै जस्तो लाग्यो, तर पनि जितियो। जितेर जुन काम गरेँ त्यो 5 वर्षको दौरानमा।
माननीय हुँदा होस्, मन्त्री हुँदा होस्, त्यसपछि त्यसले चाहिँ एउटा अर्को पटक पनि चाहिँ त्यस्ता चुनौतीका बावजुद पनि जित्ने अवसर जुन मिल्यो र यो मेरो आफ्नो काम गर्ने क्रियाशीलता, सक्रियता र निस्वार्थ भावनाले जुन मैले काम गरेँ त्यसको प्रतिफल मैले प्राप्त गरेको छु। अवश्य पनि समाजले अहिले पनि महसुस गरेको छ प्रकाश रावल एउटा निस्वार्थ मान्छे हो, काम अवसर पाएको बेला समाजको लागि, क्षेत्रको लागि काम गर्ने मान्छे हो भन्ने कुराको पनि मैले भावना अहिले पनि जनताका बिचमा रहेको छ। र त्यसैले मलाई आफै पनि म यो घर जलेको कुरा एउटा चाहिँ यो चाहिँ एउटा वातावरण सिर्जना भयो, यहाँ सबैका घरहरू एकतर्फी ढङ्गले जुन चाहिँ जलाउने, यो मैले अघि पनि भने अपराधिक मानसिकता भएका मान्छेहरूको चाहिँ त्यसमा चाहिँ नेतृत्व लिन पुगे। त्यो भिड यस्तोमा थियो, त्यत्रा बालकहरू जेएनजीमा त्यत्रो चाहिँ 19-20 जनाको चाहिँ मृत्यु भइसकेपछि अब दोस्रो दिन एउटा चाहिँ मान्छेहरू, हरेक मान्छेहरू सडकमा उत्रिन स्वाभाविक जस्तो पनि लाग्छ। तर त्यो भइसकेपछि नारा जुलुस हुनुपर्ने जुन सरकारी संरचनाहरू जले त्यो चाहिँ अत्यन्तै दुःखद घटना हो। सिंहदरबार अनि चाहिँ पार्लियामेन्ट भवन अनि सर्वोच्च अदालत जस्तै राष्ट्रपति कार्यालय जस्ता चाहिँ संरचनाहरू जले, यो अत्यन्तै दुर्भाग्य हो। चाहिँ यस्ता कुराहरूले गर्दा नेपालको एउटा चाहिँ अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा हुने काम भएको छ। तर चाहिँ यो कुरालाई मा चाहिँ हामी दुःख व्यक्त गर्छौँ। आगामी दिनहरूमा पनि यस्ता घटना नहोस्, राजनीतिलाई चाहिँ अलिकति चाहिँ संवेदनशील भएर देश र जनतालाई पिरमार्का नहुने गरी यदि अग्रिम मोर्चामा गएका राजनीतिज्ञ होस्, समाजसेवी हुन्, जुनसुकै पनि हुन्, यो चाहिँ जनताले दुःख नपाउने गरी राजनीतिक निकास निकाल्नुपर्ने कुराहरूमा लाग्नुहुनेछ भन्ने आशा पनि गरेको छु। र अवश्य पनि जो यो कञ्चनपुरको जुन व्यक्ति व्यक्ति छानेर चाहिँ जुन घर माथि नै आगजनी गर्ने, वर्षौँदेखि कमाएको आफ्नो चाहिँ एउटा संरचना जो बस्ने घाँस बाँस कपास दुइटै कुरा तिनटै कुरा समाप्त भयो। घाँस पनि दाल चामल नुन तेल अर्काको घरमा माथिल्लो कहिले दाइको घरमा कहिले भाइको घरमा गएर शरणार्थीको जसरी बस्नुपर्ने अवस्था जुन सिर्जना गर्यो, यो अत्यन्तै दुःखद घटना भएको छ। र यस्तै घटनाहरू आगामी नदोहोरिनुको लागि त्यस्ता चाहिँ त्यो घटनामा संलग्न हुने व्यक्तिहरूलाई गहिरो रूपले अनुसन्धान गरेर कारवाहीको दायरामा ल्याओस् भन्ने मैले चाहिँ यो सरकारलाई